मेरो यत्रो जीवन सक्दा पनि यो गाउँको परिवर्तन गर्न सकिएन। मैले भनेको मानेको भए यो गाउँ यसै शून्य नै हुने थिएन। के गर्नु, यो देशमा रोजगारी पाएको भए यो गाउँको यति धेरै विनाश हुने नै थिएन। हेर, आज काम खोज्नको लागि सबै छोरा नातिहरू विदेशी परेको छ। हेर, सबै नेपालीहरू चपेटामा परेको छ।
दाइ, ए दाइ, किन टोलाएर बस्नुभएको?
के होइन के, म अलिक
खै के भएको के भएको, केही बुझ्नै सकिनँ।
रूपा, ए छोरी रूपा, रूपा कहाँ गयो होला?
हजुर बुवा।
ए नानी, मलाई चिया ल्याउनु न एक कप।
हस् बुवा, एकैछिन पर्ख्नु है।
ल ल ल, यस्तो गरी पनि बाबा आजकल त होइन। एक कप चिया ल्याउने कति ढिला भएको, छिटो ल्याउनु हौ।
आएँ बा आएँ।
ल ल, आऊ छिटो।
लिनु बा।
अनि दाइ खोइ त?
त्यो कहाँ घर बस्छ त बा? विदेश जानु पर्यो भनेर सबै केटाहरू बटुलेर कुदिरहेको थियो।
ल हेर हेर बुद्धि, किन विदेश जान हतार भएको? उहाँ विदेश गएर उहाँ सिडनीमा चाहिँ हाम्रो नेपाली केटा पौडी खेलेर चाहिँ यहाँ ल हेर मान्छे मरेको छ भर्खरको कलकलाउँदो केटो, के भयो, के जाने विदेश? त बुद्धि नभएको केटाहरू सबले बिगार्न खोजेको। छोरा पनि अचम्म छ ल ल र मान्छे, ल कसको छोरा होला यो, कसको कहाँको मान्छे हो यो, बर्बाद। यसको बाबाले थाहा भने कति रोला नानी। हेर दाइले नजाऊ भन, पर्दैन विदेश विदेश।
अब के भन्नु बा, आजभोलि देशको अवस्थाले गर्दा युवाहरू कोही पनि नेपाल बस्न चाहँदैनन्। त्यहाँमाथि हाम्रो यो घरको दाइ त कुलङ्गार, कति मान्छेलाई बिगारेर बर्बाद बनाइसक्यो होला।
त्यही त, देशकै अवस्था ठिक छैन नानी, के गर्ने?
आफू पनि बिग्रियो बिग्रियो, अब कतिजनालाई बिगार्ने हो त्यसले।
त्यही त भने ल गिलास ल्याइदेऊ त।
काका नमस्कार।
ए नमस्ते नमस्ते,
ए दाइ बस्नु।
बस्नु भयो बस्नु।
काका।
अनि सब ठिक छ नि, आरामै छ?
हजुर आरामै छौँ।
बाबु के छ तेरो हालखबर, के गर्दैछस् अनि कता हिँड्छस् त?
के हुनु नि काका, घरमा भएको दुईटा बच्चा काठमाडौँ पढ्न गएका छन्। अहिले यहाँ हामी बुढाबुढी मात्रै हो, अनि दिक्क लाएर यसो हिँडेको नि।
यो गाउँको कुरा गर्दा साध्यै छैन बाबु, के गर्नु?
के गर्ने काका, यस्तै हो। ल हस् त, म लाग्छु।
ल त यसो बाटो पर्दा यसो छिर्नु नि म कहाँ है त।
हस् काका, हस् हस्।
ल बाबु, के गर्नु, यसको पनि यस्तै छ ताल, आफ्नो छोरा मात्रै के भन्नु।
केटा हो, तिमीहरूले मलाई नचाउन खोज्ने, तिमीहरू जस्तोलाई त म बायाँ हातले नचाइदिन्छु, बुझिस्? साला धनी बाउको एक्लो छोरा हो।
ओइ धनवीर, तैँले मलाई बिर्सिस्?
म र तँ म अहिले हतारमा छु, बुझिस्? पर्दा अहिले पठाइहाल्यो।
के हो?
छोड छोड, बस।
झाप्ले किन दबाइस् भन त? अब चुप लागेर बात गरौँ त।
ए धने,
ए यो भागम भाग धेरै भयो, बसेर सल्लाह गरौँ।
धने हिजोको पैसा भाग लाग्नु पर्दैन, मैले पनि घर खर्च तार्नुपर्छ धने।
तैँले के घर व्यापार थाहा छ? तँ जस्तो भत्तुहरूलाई पाल्ने त मै हो। मिलाउनु त मै होला नि, होइन? मजाले खाइरहेको होइन? अब हाम्रो काम अर्को प्रोजेक्ट मात्र हुन्छ, यसपालि त मैले व्यवस्था गरिसकेँ है। ल त्यो गरौँ है। ल हुन्छ।
हामी सबै मिलिहाल्यौँ, यो लट्ठीको के काम? है कामै छैन नि लट्ठीको। है।
रोजिना, ए बडारी पो रहेछौ त, अनि खाना पाक्यो त?
के को खाना बनाउनु नि? बिहानभरि डुल्ने मान्छेको टुङ्गो हुँदैन घर आउने। मैले त छैन खाना बनाएको, मलाई पनि खाना मन छैन।
ए तिमी सधैँ यस्तै गर्छौ के? बेला खाना नि पकाउँदिनौ? झ्याउ लाग्छ। के अरे ढल्की ढल्की?
के मैले हेर्नुहुन्न र?
हेर्न त हुन्छ, अब के हेरी साध्य छ र हेर्नु नि? अब मोबाइलमा समाचार सबै बन्द, युट्युब बन्द, फेसबुक बन्द, अनि के नै हेर्नु छ र के? के जे पायो त्यही हेरे जस्तो लाग्यो तिमीलाई? केही आयो कि भनेर हेरेको नि।
ल जे जे हेर्न मन लाग्छ हेर्नु, म चाहिँ गएँ खाना बनाउनु।
बा, ए बा, कहाँ गयौ? आमा नभसी त मलाई भोक भोकै राख्ने भए। बा, ए बा,
के भयो? किन कराउँछौ घरिघरि? आमा पनि माइत गएको यत्रो दिन भइसक्यो, अहिलेसम्म फर्केर आएकी छैन। यसले मलाई के चिज गराएर सक्ने भयो के? हेर हेर यसको पारा, दिनभरि गाउँमा डुल्नु छ, भोक लागेपछि लास्टमा खाना खान त घरमै त आउनु पर्दछ नि, आफै पकाएर खान सक्दैनस्।
मेरो बाउ नै तिमी हो, कसलाई भनौँ त म अब?
बाबु तँ यसरी सधैँ नरिसा न, यो घरको व्यवहार मैले धान र मात्रै धानिन्छ सधैँभरि।
धेरै चिन्ता नगर बा, म छु त तिम्रो छोरो। छोरोले काम गरेन भनेर चिन्ता ला होला। एक दिन हेर, यो गाउँको मुहारै फेर्ने गरी म काम गरेर देखाउँछु बा। आऊ
चेपारे घरमा यसलाई कसले सिकाउनु?
बस बा।
राखिस् खुसी, यो जुनीमा त खुसी राख्न जस्तो लाग्दैन। कुराले चिउरा भिज्दैन, चिउरा भिजाउनलाई दही नै चाहिन्छ।
ए बा, धेरै सोझो पनि नहौ न। त्यही सोझो भएको कारणले हामीले यत्रो दुःख भोग्न पर्यो अहिले।
ल छोड तेरो कुरा, जानेको छस्, दिन कटायो मानो पचायो, तेरो के काम छ र?
त्यसरी पनि नभन न, मेरो पनि यस्तो छ हालत। काम खोजिरहेको छु, काहीँ पाएको छैन, पाएपछि त गरिहाल्छु।
तँ कुलाङ्गारले जागिर पाउनु त पढाइ लेखेको हुनु पर्यो नि, अनि किन छोडेको त पढाइ तैँले?
पढाइको कुरो मात्रै नगर्नु न बा, हाम्रो अवस्था नराम्रो भएर त हो नि, पैसा नभएर त हो नि। सबै बाह्र पढेर विदेश गइहालेछन्, म पनि गइहाल्थेँ नि अवस्था राम्रो भए भए।
हेर बाबु, यो गन्थन मन्थन जति गरे पनि यतिकै हो। आमा माइत गएको निकै दिन भइसक्यो, अहिलेसम्म आएकी छैन। अब आफैले खाना पकाएर खानुपर्छ। यी तरकारी टिपेर ल्याएर आएको छु, हिँड त आगो फुक, म तरकारी केलाउँछु, बसेर खानुपर्छ।
हुन्छ, हिँड बा।
ए बुढी यता आऊ त, कति काम गरेर नि घर जाउँ होइन?
किन र बुढा अँध्यारो मुख लाग्छौ? दसैँ आएर हो।
ए बुढी मलाई आज काम गरेर मन लागेको छैन, घर जाउँ होइन?
आ बुढा सधैँ गएर घर त हो नि, आऊ एकछिन बसेर गफ गरौँ। किन बुढा आज अँध्यारो मुख लाग्यो, के भयो भन्नु त?
गाउँमा अहिले कोही छैन, चारैतिर सुनसान छ। पहिला पहिला दसैँ आउँदा गाउँ कति रमाइलो हुन्थ्यो, अब अहिले गाउँ नै शून्य भएको छ।
लु भयो भयो, के के नि कुरा होला भनेको त यही कुराले पो मुख अँध्यारो लाएर बसेको छन्। आफ्नो छोराछोरीमा काठमाडौँमा पढ्न बसेका छन्, तिमी चाहिँ गाउँभरिको चाहिने नचाहिने कुरा लिएर बसिरह।
तिमीले कुरै बुझ्नौ क्या, यसरी गाउँघर रित्तिनु भनेकै नराम्रो सङ्केत हो यो।
हे बुढा छोड्दौ अरू कुरा, बरु यसो माया प्रीतिको कुरा गर न।
के माया प्रीति कुरा गर्ने, तिमी आफै भन न।
बुढा तपाईँको र मेरो बिहे हुँदा हामी कति खुसी थियौँ है। तपाईँ स्कुल पढ्न जानुहुन्थ्यो, म तपाईँलाई पर्खेर घरको काम गरेर बसिरहन्थेँ है।
अनि के भन्छ, सबै कुरा सम्झिन्छ, मेरो बुढी बाटी छ क्या।
अनि सुन न बुढा, मलाई 1 रुपियाँको 4वटा चक्लेट ल्याएर दिएको बिर्सिनु भयो?
ए मलाई थाहा भएन, सबै सम्झिन्छ।
मैले त बनमाराको चुङ्गी खेलेको पनि सम्झिरहेको छु।
लाज मानेर मसँग एकचोटि बोल्न त कति गाह्रो मान्थिस्, तँसँग बोल्नलाई कम गाह्रो थियो मलाई।
ल बुढा रात पर्न लागिसक्यो, घरतिर गएर कुरा गरौँ, जाउँ हिँड।
ल जाउँ त ल।